आज मैले 1 किलो ब्रोइलरको मासु लिएको छु। मैले यसलाई बोइलिङ स्टाइलमा बनाउने हो। मासु धोएर रेडी भयो। अब म प्याज हाल्दैछु, काँचो खुर्सानी, टमाटर, अदुवा हालेँ, लसुन, गोलमरिच हालेँ, तामा हालेछु, निमक हाल्दैछु, स्वाद अनुसार निमक, तेल हाल्दैछु। मैले अलिकति नामको लागि मात्रै तेल हालेको। म अब हातले मिलाउँदैछु। यो मासु चाहिँ मैले बोइल बनाउने हो। म हल्दीहरू केही पनि हाल्दैन। मैले सबै सामान मिलाएँ, मोलमाल गरेर रेडी गरेँ। अब म 15 मिनट जति ढाकेर राखिदिन्छु। मैले ढाकेर राखेको थिएँ, 15 मिनट भएको थियो। अब मैले ग्यासमा बसाउने हो। मैले कडाइमा बोइलिङ गर्नु बसाएँ। म अब एकछिन ढाकेर राखिदिन्छु। मैले ढाकिदिएँ। अब मैले धिमी आँचमा बनाउने हो। ग्यासको पनि अब लो गर्ने हो यो ग्यासलाई। म अब एकछिन ढक्कन खोल्दैछु। अब म एकछिन चलाउँदैछु। कम्ती आँचमा राख्नुपर्छ बोइलिङ बनाउँदा। बोइलिङ भइसकेछ। म पानी हाल्छु। अब पानी अब हजुरले कतिको खाने हो। म ढकना उतारेँ। पाकिसक्यो। अब म उतार्ने एकछिनमा। बोइलिङ मासु पाकेर तयारी भयो। हजुरलाई मैले बनाएको यो बोइलिङ मासुको रेसिपी राम्रो लाग्यो भने हजुरहरूले पनि यसरी बनाएर खानु होला अनि मेरो भिडियो हेरिदिनु होला हजुरहरूले।